लासो फ्याफुल्ला, नमस्ते साथीहरू, सबैजना सन्चै आरामै हुनुहुन्छ होला। Welcome to our new vlog. अहिले श्रावणको महिना, त्यही भएर सबैतिर हरियो परियो भएको मौकामा मैले हाम्रो बारीतिर के के रोपेको छ र के के फल्दैछ भनेर चाहिँ देखाउन गइरहेको छु आज। त्यही भएर आज हुनेछ बारी टुर। ल यतैबाट सुरु गरौँ है त। यहाँ रहेको छ हाम्रो सकरखण्ड। यो सकरखण्ड चाहिँ भर्खरै रोपेको 10 दिन जति भयो, त्यही भएर राम्रोसँग उम्रिसकेको छैन। यहाँ रहेको छ बन्दा काउली। यो काउलीमा चाहिँ किरा पनि लागेको छ, किनभने यहाँ हामीले कुनै पनि रासायनिक मल र औषधि हालेको छैन, त्यही भएर यो चाहिँ राम्ररी सप्रेन छ। उतातिर चाहिँ अलि राम्रो भएको छ, म उतातिर पनि देखाउँछु। यो रहेको छ हाम्रो कुभिन्डोको बोट र यो चाहिँ छ कोदो। यो कोदोको बोट पनि रोपेको धेरै भएको छैन, त्यही भएर राम्ररी भर्खर सर्न थालेछ। ल यो कोदो भयो, यो पनि देखाइहालौँ। यो खुर्सानीको बोट, यति सानोमा फुल फुल्न लागेछ खुर्सानी। यो पनि खुर्सानी। यो चाहिँ फुल, यो फुलको बोट भयो। यो चाहिँ हेर्दा तुलसी तुलसी जस्तो देखिन्छ, तर तुलसी चाहिँ होइन। यो चाहिँ मिठो बास्ना आउने फुल हो। यो मखमली, मखमलीमा यी हेर्नुहोस् त, मखमली फुल फुल्न पनि थालिसकेछ। यो मखमली फुल भयो। अब म यता अर्कोतिर लाँदैछु बारी टुरमा। त्यो अगाडि घर अगाडिको भयो। अब यो घरको साइडतिर के के छ म देखाउन जाँदैछु। यहाँ रहेको छ हाम्रो बन्दा, बन्दा रहेको छ। यो सबै बन्दा भयो। बन्दा चाहिँ फलिसकेको छैन, भर्खर भर्खर फल्न थालिरहेछ। र यो चाहिँ फुलहरू भयो हाम्रो। यो फुल फुल्न थालिसक्यो। यहाँ तिहारतिरको लागि हुने फुल हो, तर अहिले फल्न थालिसक्यो फुल्न। यो चाहिँ हाम्रो रुख टमाटर, रुख टमाटरको बोट भयो। यो रुखको टमाटर पनि फल्न त फलेको छ, तर खाने बेला भएको छैन, पाकेको छैन। र यहाँ रहेको छ गोलभेडा, यो चाहिँ लोकल गोलभेडा हो। यहाँ रहेको छ जिम्बु, यो जिम्बुको बोट भयो। यो दाल मासुहरूमा मिसाएर खाँदा चाहिँ मिठो हुन्छ। यो पनि फुल भयो, अघि नै मैले देखाएको फुल। र यो खुर्सानी, यो पनि खुर्सानी। र यहाँ रहेको छ काउलीबारी। काउलीबारीमा चाहिँ काउली फलेर खान हुने भइसक्यो। यहाँ हेर्नु त, यहाँ काउलीबारीमा काउली काउली। अब यसलाई चाहिँ टिपेर, सायद टिपेर यसलाई सुकुटी बनाउनु पर्छ होला यसलाई, किनभने यो चाहिँ हामीले बेच्नको लागि भन्दा पनि खानको लागि मात्रै रोपेको हो। त्यही भएर हामीले चाहिँ कुनै पनि रासायनिक मल र औषधिहरू प्रयोग गरेको छैन। यो अर्ग्यानिक काउली हो। यहाँ रहेको छ कागतीको बोट। यो कागतीको बोटमा चाहिँ यसपालि मात्रै कागती फलेको हो, भर्खर फलेको भएर धेरै फल लागेको छैन। 10-15 वटा फल्या होला जम्मा यो बोटभरि। ल यहाँ रहेको छ रायोको साग। र यो चाहिँ यो डुन्डु साग भन्छ तामाङ भाषामा, तर नेपाली भाषामा यसको नाम के होला मलाई पनि थाहा छैन। कसैलाई थाहा छ भने भनिदिनु भयो हुन्छ, नेपाली भाषामा यसलाई के भनिन्छ होला। र यहाँ रहेको छ हाम्रो यो पनि गोलभेडा। यो पनि गोलभेडामा फुल फुल्न लागेको छ। यो चाहिँ औषधिहरू केही पनि हाल्न नपर्ने गोलभेडा हो, लोकल गोलभेडा, रैथाने गोलभेडा। यहाँ गोलभेडा चाहिँ फल्न लागेको रहेछ, फल्न लागेको रहेछ। ल म यता देखाइहाल्छु। यो घर पछाडि चाहिँ पहिला इस्कुसको बोट थियो टन्नै, तर यसपालिको अस्ति असोजको पहिरोले लगेर इस्कुसको झ्याङै पहिरो लगेर तल अलिअलि उम्रेको छ। र यता रहेको छ इस्कुसको बोट चाहिँ पुरानो एउटा मात्रै बोट बाँकी भयो पहिरोले लगेर। त्यहाँ रहेछ इस्कुसको बोट। इस्कुसको मुन्टा कहिलेकाहीँ खानुहुन्छ त्यो। यहाँ रहेको छ फर्सीको बोट। यहाँ चाहिँ फर्सी पनि अलिअलि फल्न थालेको थियो, तर यहाँबाट चाहिँ देखिँदैन। यो फर्सीको बोट रहेको छ। र यो छ हाम्रो घर पछाडिको जङ्गल। यहाँ रहेको छ हाम्रो के के को बोट हेरौँ न त। यहाँ रहेको छ, त्यहाँ छ उखु। पहिला ठुलै झ्याङ थियो, तर पहिरो लगेर त्यो अलिकति मात्रै छ, त्यो उखु भयो। यो केराको बोट, यो भयो केराको बोट, यो केराको बोट। यहाँ छ मुन्तलाको बोट। यो मुन्तलाको बोट पनि भिरतिर पुग्दैछ। अब यो फेरि पहिरो गयो भने यो पनि जान्छ। यहाँ छ सिलाम। यो सिलाम पनि भर्खर रोपेको हो, धेरै भएको छैन। यो पनि एक हप्ता जति भयो होला रोपेको, सारेको, त्यही भएर भर्खर सर्दैछ। र यहाँ रहेको छ, यो छ लट्टे। लट्टेको बोटमा फुल फुलेको, फुल चाहिँ कस्तो राम्रो छ। लट्टे नखाएर राखेपछि यहाँ फुल फुलेर बसेको छ। यहाँ अरू फुलको बोटहरू पनि रहेको छ, सयपत्रीको बोटहरू। यो अलि फल फुल्ने बेला भएको छैन। र अब यता बारीतिर म डुलाउँछु अरू तरकारीहरू, बोट बिरुवाहरू त्यो खाउनलाई। यो चाहिँ रहेको छ भटमास। भटमास फल्न थालेको छ, फल्न थालेको छ। यतिको भर्खर कोसा लायो, तर यसमा दाना चाहिँ लागिसकेको छैन। यो अलिकति खाने बेला भएको छैन। ल, यहाँ रहेको छ सिमी, सिमीको बोट। यो पनि लोकल सिमी, लोकल सिमीको बोट। तर पानी धेरै परेर, पानी परेपछि यो बोट चाहिँ अलिक कुहिन्छ, यसको फल कुहिन्छ। त्यही भएर यो अलिकति बाँकी छ, खाइसकेर यो चाहिँ अलिकति बाँकी राखेको भयो अलिक पछिलाई खानलाई। यो भयो सिमी, यहाँ फलेछ सिमी, फलेको छ सिमीको बोट। र अब यहाँ रहेको छ मकै। मकै चाहिँ यति अग्लो भयो र घोगा चाहिँ लागिसक्यो, तर यसलाई चाहिँ यसमा दानाहरू अझै लागेको छैन, भर्खर घोगा लागेको छ। त्यही भएर यो अलि अझै झन्डै एक महिना अलि लाग्दैन कि यो खाने बेला, हरियो खानको लागि चाहिँ। पाक्न त असोजतिर मात्रै भाँच्नुहुन्छ यो। र यहाँ भटमास, यहाँ पनि फल्दैछ भटमास। र यहाँ रहेको छ अर्को मकैको बोट। यो मकैको बोट चाहिँ सानो सानो, यो चाहिँ पछि रोपेको हो, किनभने हाम्रोमा चाहिँ त्यो हरियो मकै घरको सबैलाई मनपर्छ। एकैचोटि रोप्यो भने एकैचोटि खानुपर्छ, एकैचोटि छिप्पिन्छ भनेर यो पटक पटक गरेर रोप्दाखेरि यो भर्खरको भयो सानो, र त्यो चाहिँ अग्लो ठुलो मकैको बोट। हाम्रो यो मकै चाहिँ हाम्रो लोकल रैथाने जातको मकै रोप्ने भएको हुनाले यसको चाहिँ बोट अलि अग्लो अग्लो छ। अरू यो कृषिको विकासे बोटभन्दा। र यहाँ रहेको छ, यहाँ मकैको झ्याङभित्र रहेको छ, ओहो माकुराको जालो रहेको छ बदामको बोट। यो चाहिँ बदामको बोट रहेको छ। यो बदाम अलि फल्ने बेला भएको छैन। यो बदामको बोट यहाँ र यहाँभित्र रहेको छ चुच्चे करेलाको बोट। यहाँ मकैको बोटमै थाङ्रा गएछ, थाङ्रा चाहिएन, एक्स्ट्रा थाङ्रा। र यहाँ नि गोलभेडा फल्दै रहेछ है।
लोकल गोलभेडा यहाँ रहेको छ। यो त सबै भटमासको बोटहरू भइहाल्यो। र यहाँ पनि छ सिमी। यो चाहिँ अलिक पछि रोप्यो भएर भर्खर, यो भर्खर फुल फुल्दैछ, फुल फुल्दैछ। र अरू छ हाम्रोमा यो धनियाँ, धनियाँ, धनियाँ यो पानीले कुटेर त्यति छिटो बढेको छैन, मसिनो धनियाँ छ। यो धनियाँ, यो भटमास पनि पछि रोपेको भटमास भइहाल्यो। र यहाँ रहेको छ बोडीको बोट, बोडी, यो चाहिँ बोडी, बोडी चाहिँ फुल फुलेको छैन, अलिक फल्ने बेला भएको छैन, यसलाई अलिक टाइम लाग्छ होला। र यही भयो, यति भयो। र यहाँ बिचमा रहेको छ ढुङ्गा, यो बस्ने ढुङ्गा। यो ढुङ्गाबाट बसेर, ढुङ्गामा बसेर यताउति जङ्गलतिर, गोठतिर, बारीतिर हेर्न चाहिँ रमाइलो हुन्छ। मलाई चाहिँ यहाँ बसेर, यो ढुङ्गामाथि बसेर आनन्दले कहिलेकाहीँ यसो बसिरहन रमाइलो लाग्छ, किनभने यहाँ बसेर यता जङ्गल पनि देखिन्छ। यो मकैहरू नभएको बेला पनि जङ्गलतिर बसी हेरेर बसिरहेपछि आनन्द लाग्छ। त्यही भएर यो ढुङ्गा चाहिँ मलाई अति मनपर्छ। यो ढुङ्गामा बसेर कहिलेकाहीँ यसो बसिरहन। र अब म यतातिर देखाउँछु के के तरकारी छ अरू बाँकी तरकारी र बोट बिरुवा। यहाँ रहेको छ, यो देखिरहनु भएको छ मसिनो मकै जस्तो। यो मकै त होइन, यो चाहिँ जुनेली हो। जुनेली भनेको मसिनो फुल उठ्ने हुन्छ नि, तर बोट चाहिँ मकैकै जस्तै छ, तर एकदम मसिनो मसिनो, यसको डाँठ चाहिँ मसिनो छ। यो चाहिँ जुनेली भयो। र यहाँ रहेको छ यो चाहिँ मस्याङ, मस्याङ पनि रोपेको छौँ हामीले। यो मस्याङ पनि यो फुल फुल्ने बेला पनि भएको छैन। यो चाहिँ भयो मस्याङको बोट, मस्याङ। मस्याङ कसलाई मनपर्छ, मस्याङको दाल उसिनेर गेडागुडी खाँदा चाहिँ मिठो हुन्छ। यो माथिको पनि पुरै यो भटमास हो। यो चाहिँ अर्कै थरीको भटमास हो, त्यही भएर यसमा चाहिँ भर्खर फुल फुल्दैछ। यो चाहिँ हाम्रो यो सेतो सेतो कलरको फल्ने भटमास भएर यो चाहिँ ढिलो फुल फुल्छ, यो ढिलो फल्ने भटमास हो। यसलाई चाहिँ चाइनिज भटमास पनि भनिन्छ। यो सबै पुरै हाम्रो भटमास भइहाल्यो। यो तल तल मस्याङ अनि जुनेली, यहाँ मकै पनि रहेको छ, यो मकैको बोट। र यहाँ रहेको छ हाम्रो टनेल, टनेल हाम्रो तरकारी खेती गर्ने ठाउँ। यहाँ हामी कहाँ रहेको छ तिनवटा टनेल, यो एउटा माथि, त्योभन्दा माथि माथि चाहिँ दुईवटा छ, यो एउटा छ टनेल। यहाँभित्र के गोलभेडा लगाएको छ र गोलभेडा चाहिँ कतिको अग्लो भएछ, कति ठुलो भएछ हेरौँ न एकचोटि, देखाउँछु है त। ल, यहाँ चाहिँ गोलभेडा, यो चाहिँ टनेलभित्र गोलभेडा खेती, गोलभेडामा गोलभेडा फल्न थालिसक्यो, फुल फुल्दैछ, फल्दै पनि छ र फल चाहिँ पाकेको बेला अलि भएको छैन। हेर्नुहोस् त, यहाँ गोलभेडा फल्दैछ मजाले। र यो टनेलभित्रको गोलभेडा चाहिँ लगभग 2 महिना जति भयो रोपेको। हामीले चाहिँ सकेसम्म यो गोलभेडा अहिलेसम्म चाहिँ यो गोलभेडामा के अरे औषधि हालेको छैन, किरा मार्ने औषधिहरू, किनभने यो चाहिँ हामीले चाहिँ बेच्नको लागि भन्दा पनि आफू खानको लागि रोपेको भएको हुनाले सकेसम्म कम औषधि हाल्नु परे पनि कम मात्रामा मात्र औषधि हाल्ने भनेर अहिलेसम्म हालेको छैन। यदि अब यसमा अलिअलि कालो कालो हुन थाल्यो अथवा अलि रोगले भेट्ला जस्तो भयो भने चाहिँ औषधि हाल्ने हो, नत्र चाहिँ सकेसम्म यसलाई कमभन्दा कम औषधि हालेर चाहिँ यसलाई उमारेर फलाएर खाने विचार भएको हुनाले यसमा धेरै हामीले औषधि हालेको छैन अहिलेसम्म चाहिँ।
अब पछि अलि पछि रोग लाग्नु थाल्यो भने चाहिँ हाल्नुपर्छ। यो भयो हाम्रो टनेलभित्रको गोलभेडा खेती। ल हेर्नुहोस् हाम्रो गोलभेडा यत्रो अग्लो अग्लो, मभन्दा नै अग्लो हुन लागिसकेछ। उता रहेको छ हाम्रो म टनेलभित्र काँक्रा पनि फलेर बसेको रहेछ। म देखाउँछु। यो चाहिँ रहेको छ काँक्राको बोट। काँक्राको बोट यो एउटा चाहिँ ठुलै भएछ। अस्ति आमाले एउटा टिपेर लानुभयो खानलाई, अहिले यत्रो भएछ। यो सानो पनि फल्दै रहेछ। र काँक्रासँगै यहाँ तिते करेलीको बोट पनि रहेछ सँगै रोप्नु भएको। र यो तिते करेली चाहिँ फलेको छैन, काँक्रो चाहिँ मसिनो मसिनो फलहरू पनि फल्दैछ। एउटा दुईवटा चाहिँ अलिक ठुलै भइसकेको छ। यो भयो हाम्रो तरकारी र बोट बिरुवा। अहिले श्रावणको महिनामा के के चाहिँ फलिरहेछ र के के चाहिँ बोट उम्रेको छ भनेर मैले देखाएँ। र हाम्रो बारी टुर चाहिँ यति नै आजलाई। आशा छ हजुरहरूलाई भिडियो मन पर्यो होला। र भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला र च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। See you next time. Bye bye.